दर्शकवृन्द स्वागत छ। How to create Google Pay business account in Nepal. नेपालमा अब गुगल पे बिजनेस अकाउन्ट कसरी बनाउने म तपाईलाई आज बताउने छु। स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल टेक लाक्पामा। मेरो नाम हो लाक्पा शेर्पा समर्पित। तपाई पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। भिडियो पुरा हेरेर कमेन्ट गर्न नभुल्नुहोला। आज म तपाईलाई गुगलमा आफ्नो बिजनेसलाई कसरी एड गर्ने र बिजनेस ग्रोथ गर्ने भनेर बताउने छु। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, त्यसैले पुरा हेर्नुहोला। अब हामी सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। भिडियो सुरु गर्नुभन्दा पहिले डिस्क्रिप्सन बक्समा एउटा च्यानलको लिङ्क छ, त्यो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र लेटेस्ट भिडियोमा कमेन्ट गर्नुहोला। हजुर, अब गुगलमा तपाईको बिजनेसलाई फ्रीमा अपडेट गराउनका लागि तपाईले फर्स्ट जानुपर्छ प्ले स्टोरमा। हामी छौँ प्ले स्टोरमा। त्यसपछि तपाईले यहाँनिर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम हो तपाईको गुगल पे फर बिजनेस लेखेर सर्च गर्ने। तपाईको लङ भयो, गुगल पे मात्र लेखौँ। Google Pay for Google my business connect your Google Pay। तपाईको यसरी हैन, गुगल पे फर बिजनेस तपाई यहाँ टपमा आएको छ। यो एप्लिकेसनलाई तपाईले गर्नुपर्नेछ डाउनलोड। यसलाई क्लिक गर्नुहोस्, कनेक्ट विथ your customers र यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल हुने तयारीमा छ। साथी, यो फुल छ सेटिङ, म एकछिन सेटिङ खाली गरिहाल्छु। एप्लिकेसन इन्स्टल भइरहेको छ साथीहरू, एकछिन पर्खौँ। इन्स्टल भइसकेपछि म तपाईलाई पुरा सिकाउने छु कि गुगलमा तपाईको बिजनेसलाई कसरी कनेक्ट गर्ने र कस्टमरसँग नजिक हुने र बढी इन्कम गर्ने, आफ्नो बिजनेसलाई कसरी ग्रोथ गर्ने फ्रीमा। भिडियोलाई पुरा हेर्नुहोला, स्किप नगर्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। हेर्दै हुनुहुन्छ YouTube channel Tech Lakpa. Application download भइसकेको छ। अब म तपाईलाई सिकाउने छु गुगलमा तपाईको बिजनेसलाई कसरी कनेक्ट गर्ने, त्यो पनि फ्रीमा। इन्स्टल भइरहेको छ एकछिन। इन्स्टलेसन प्रोसेस सक्सेस भइसक्यो। अब हामी यसलाई ओपन गरौँ। साथीहरू ध्यान दिएर हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। गुगल my business. अब तपाईले यहाँबाट तपाईको स्टार्ट हुन्छ, स्टार्टमा क्लिक गर्नुहोस्। तपाईले कुन इमेलमा बनाउन चाहनुहुन्छ? म तपाईको यो इमेलमा बनाउन चाहे। प्रोसेस सुरु भइसकेको छ। अब तपाईले बिजनेसको नाम दिनुहोस्। मैले यहाँ दिएँ Laljhadi online shop, Laljhadi online centre, Laljhadi online mobile gallery. तपाईले के नाम दिने, एकदमै सजिलो नाम सोच्नुहोला। Laljhadi mobile centre, Laljhadi online, Laljhadi online shop. हजुर, यो ठिक छ, लालझाडी अनलाइन सप। अब तपाईले यहाँबाट नेक्स्टमा जानुपर्छ। सुरुदेखि जाउँ, अलिकति नाम मैले अर्को राख्ने नाम अलिकति मिस्टेक भएको थियो। नाम थिच्नुहोस्, लालझाडी अनलाइन पसल।
सरी अनलाइन भएको छ, लालझाडी अनलाइन पसल। नाम एकदमै विचार गरेर राख्नुहोला, लालझाडी अनलाइन पसल। नेक्स्ट गर्नुहोस्। साथीहरू, सबभन्दा लामो लाग्ने भनेको तपाईँको करिब 5 देखि 10 मिनट यो तपाईँको पहिलो स्टेप पार गर्नु लाग्छ, किनकि यो तपाईँको नाम अरू बिजनेससँग मिलिरहेको छ कि छैन गुगलले पुरै सर्च गर्छ, त्यसपछि मात्र तपाईँको नेक्स्ट लेभल आउँछ। पहिलो लेभल कुर्नुपर्छ 10 मिनटसम्म। मैले बिचमा काटेर छोटो बनाइदिएको छु भिडियोलाई। त्यसपछि तपाईँको सेकेन्ड स्टोरमा choose the category that fits your business, बिजनेसको क्याटेगोरी कुन हो चुज गर्नुहोस्। अब तपाईँको बिजनेस क्याटेगोरी कुन हो, online business, online police supply business, ओलाई police online shopping. यसरी आइरहेको छैन तपाईँको। Shopping center, shopping outlet, shop equipment, suppliers, smart shop, shopping center. Next. Do you want to add the location customer can visit like shop or office? Yes. तपाईँ लोकेसन दिन चाहनुहुन्छ भने यस गर्नुहोस् आफ्नो। What is the address? Address अब नेपाल स्ट्रिट तपाईँको कञ्चनपुर कहाँ हो, street line Kanchanpur city Nepal. Post card 44601। Next. Where are you located? अब तपाईँको लोकेसन आउँछ यहाँनिर। म्यापमा खोजौँ। लोकेसनलाई अन गरिदिनुहोस्। यो तपाईँको मिस्टेक आइरहेछ झलारी। Drag the zoom map and position the marker on the exact spot. Do you also serve customer outside this location? Yes. Next गर्नुहोस् अनि अब तपाईँको search and selected area, add the area you are serve optional. Laljhadi Baisi बिचवा लेख्नुहोस्, बाइसी बिचवा नेपाल। नेक्स्ट। फोन नम्बर दिनुहोस् आफ्नो, 9804690381। वेबसाइट दिनुहोस्।
ogweb.wordpress.com। त्यसपछि नेक्स्ट गर्नुहोस्। Stay in the know, want to update recommendation for business Google, yes. त्यसपछि फिनिस गर्नुहोस्। लालझाडी अनलाइन पसल अन गुगल, यो तपाईको फिनिसिङ भइरहेको छ। तपाईको अब यहाँनिर तपाईको post card by post contact name दिनुहोस् आफ्नो, लाक्पा शेर्पा। अनि तल आएर पोस्ट गर्नुहोस्। Post card schedule for delivery at 10 lakh Laljhadi online पसल कञ्चनपुर 44601। कन्टिन्यू गर्नुहोस्। अब limited functional Google My Business may not operators this learn more COVID-19। अहिले तपाईको कोभिड-19 ले गर्दाखेरि अहिले लक रहेको छ। कोभिड-19 सकेपछि चाहिँ यो पुरा हुन्छ। Let customer know about COVID-19, post your business profile. New offer तपाईको भेरिफाई गर्नुपर्छ पहिला। अब तपाईको अहिले कोड आएको छैन, कोड चाहिँ तपाईको पछि आउँछ। पोस्ट अगेन, तपाईको यो कोरोना भाइरस कोभिडको अन्त्य भइसकेपछि चाहिँ पोस्ट आउँछ भन्नुभएको छ। त्यसपछि यो भेरिफाई हुन्छ, त्यसपछि चाहिँ मेरो बिजनेस चाहिँ सुरु हुन्छ अथवा यहाँ देखिनेछ। यहाँ तपाईँ कस्टमरहरू यहाँ हुन्छ, प्रोफाइल यहाँबाट एडिट गर्न सक्नुहुन्छ तपाईँले। एड अ फोटो, तपाईँको यहाँ म अब आफ्नो बिजनेसको लोगो दिन्छु तपाईँले। ग्यालरी, बिजनेसको लोगो दिनुहोस्। बिजनेस लोगो, लालझाडी अनलाइनको लोगो। तपाईले लोगो अलरेडी तयार गरेर राख्नुपर्छ। लोगो बनाउन आउँदैन भने कमेन्ट गर्नुहोला, म तपाईलाई बताउने छु। लालझाडी अनलाइन मैले अलरेडी लोगो बनाएर राखेको छु। यसको एल्बमबाट जाउँ हामी, सजिलो हुन्छ छिटो खोज्नलाई। तपाईको इरेजरमा थियो लालझाडी अनलाइन, यहाँ रहेको छ। यसलाई सेलेक्ट गर्नुहोस् र टक्क बिचमा राखेर नेक्स्ट गर्नुहोस्। तपाईको लोगो आयो। पसल रिभ्यू, एड लोगो, यहाँ पनि लोगो एड गर्नुहोस्। तपाई पुनः हामी अब ग्यालरीमा जाउँ, एल्बममा जाउँ, फेरि एड एल्बममा आएर इरेजरमै जाउँ हामी। पुनः बिजनेसको लोगो लगाउँ, लालझाडी अनलाइन, फेरि नेक्स्ट गरौँ। तपाईको यहाँ लोगो पनि आयो। अब तपाईको बाइसी बिचवा नेपाल एड ओपनिङ आवर्स कहिलेदेखि कहिलेसम्म खुल्छ टाइम दिनुहोस्। पुरा प्रोफाइल सेट गरेर बताउँछु, भिडियोले पुरा हेर्नुहोला। तपाईको बिजनेस आवरको टाइम दिनुहोस्, कहिलेदेखि कति बजीसम्म खोल्नुहुन्छ हैन। मन्डे ओपन, ट्युसडे ओपन, खालि सटरडे मात्रै बन्द हुने।
अनि तपाईको यहाँनिर कति खोल्ने, 00 देखि क्लोज हुने, कति क्लोज हुने त 5 बजे क्लोज हुने। यहाँ तपाईको 24 घन्टा राखिदिनुहोस्। यहाँ पनि तपाईको 24 घन्टा राखिदिनुहोस्, 24 घन्टा अल टाइम राखिदिनुहोस्। अनलाइनमा अल टाइम हुन्छ। Saturday off Sunday 24 hour। त्यसपछि अप्लाई गरिदिनुहोस्। यहाँ पनि 24 आवर राखिदिनुहोस्। ल अब अप्लाई गर्नुहोस्। Please provide a valid time to explain 14:45। अब सेभ गर्नुहोस्। यो तपाईको ओपनिङ टाइम भयो। तपाईको बिजनेस आइसकेको छ, लालझाडी अनलाइन पसल। अहिले रिभ्यू छैन, सपिङ सेन्टर हो यो। तपाईको ओपनिङ आवर्सको टाइम भयो। अब स्पेसल our, तपाईको नम्बर यहाँ छ, वेबसाइट छ, डिस्क्राइब your business. अब तपाईको बिजनेसलाई कसरी डिस्क्रिप्सन दिनुहुन्छ। From the business brief. अब यहाँ लेख्नुहोस् hello, hello, this is online shopping center, visit here लेख्नुहोस्। त्यसपछि अप्लाई गर्नुहोस्। तपाईको डिस्क्रिप्सन पनि भयो। अब तपाईको भ्यू अलमा गरेर हेरौँ। यो भइसकेको छ, यसलाई बन्द गरौँ। अब हामी मोरमा हेरौँ के के छ। मोरमा वेबसाइट छँदैछ, म्यानेज युजर, तपाईको म्यानेज युजर, म्यानेज युजर्स, तपाईँ यहाँबाट युजरहरू जोड्न सक्नुहुनेछ। म अहिले जोड्न चाहन्न। अब यहाँ फोटोहरू हाल्न सक्नुहुन्छ तपाईँले। वान भ्यू भएको छ अहिले। फोटो प्लस गर्नुहोस्, drag photo, choose from gallery. अब यहाँ तपाईँले फोटो दिन सक्नुहुन्छ। हाललाई यो फुलको फोटो राखिदियौँ हामीले र यसलाई अपलोड गरिदिनुहोस्। दुई भ्यू भइसकेको छ। यसरी तपाईँको लालझाडी अनलाइन पसल यो देखियो, यसलाई दुई भ्यू भइसकेको छ हैन। यसरी तपाईँले यहाँबाट अरू फोटो जोड्न सक्नुहुनेछ। यहाँबाट एड गर्ने ग्यालरी, यो फोटो जोड्नुहोस्, नेक्स्ट गर्नुहोस् अनि यहाँ लेख्नुहोस् लालझाडी अनलाइन ओनर, अपलोड गर्नुहोस्। Your video is photo is being added, तपाईको फोटो पनि आयो।
यसरी चाहिँ तपाईले आफ्नो बिजनेसलाई अनलाइनमा एड गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? अब हामीले सर्च गरेर हेरौँ गुगलमा, देखिन्छ कि देखिँदैन। अहिले भेरिफाई भएको छैन, देखिने चान्स नहोला, भेरिफाई भइसकेपछि देखिनेछ। तर जे होस् हाम्रो बिजनेस चाहिँ तयार भइसक्यो अनलाइनमा। लालझाडी अनलाइन पसल, पसल नेपाल अनलाइन सपिङ स्टोर, हाम्रो अनलाइन पसल रजिस्टर। तपाईको अहिले त्यो देखिया छैन किनकि हामीले भेरिफाई गरेका छैनौँ। भेरिफाई गरेपछि हाम्रो देखिनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस्। म भने बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्। Thank you so much.